सुदुरपश्चिम रोयल्स कि जनकपुर बोल्ट्स, आजको एनपिएलको फाइनलमा यी दुईटा टिममध्ये कसले बाजी मार्छ होला? आफ्नो फेभरेट टिमलाई विजय होस् भनेर कमेन्टमा लेखिदिनु होला।
यो प्रतियोगिताभरि यी दुई टोलीहरू सबैभन्दा बढी डिजर्भिङ थिए फाइनल खेल्नलाई। सुदुरपश्चिम रोयल्स त एकदमै डोमिनेटिङ रहेको थियो भने जनकपुर बोल्ट्सले पनि केही तलमाथि अन्तिममा महसुस गर्दै कर्णाली याक्सलाई पराजित गरेर फाइनलमा पुगेका छन्।
तर आज जसले बाजी मारे पनि नेपाली क्रिकेट इतिहासमा एउटा सुनौलो दिन हो, किनकि पहिलो पटक क्यानले यो लेभलको लिगको आयोजना गरेको छ, नेपाल प्रिमियर लिग, जहाँ 8वटा टिमहरू सहभागी भएका थिए। करोडौँ रुपियाँ पुरस्कारको रूपमा आउँदैछ। आज एनपिएलको उपाधि जसले चुम्छ नि उसले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाउँदैछ, उपविजेताले 51 लाख पाउँदैछ। भनेपछि यो खेलले नेपाली क्रिकेटलाई यहाँबाट एकैचोटि यहाँ पुर्याइदिएको छ।
पहिलो कुरा भनेको चाहिँ कर्पोरेट पार्टिसिपेसन। योपालि जसरी स्पोन्सर्सहरू सम्पूर्ण चाहिँ एक तरिकाले भन्दा खुला हृदय राखेर नेपाल प्रिमियर लिगलाई सपोर्ट गर्न, नेपाली क्रिकेटलाई सपोर्ट गर्नलाई तम्सिए। यसले नेपाली क्रिकेटको लागि एउटा नयाँ ढोका खुलेको छ। अन्तर्राष्ट्रिय मिडिया विश्वभरि नेपाली क्रिकेटको चर्चा दोस्रो पाटो हो, जसले गर्दाखेरि आगामी एनपिएलको सिजनहरूमा अझै ठुल्ठुला खेलाडीहरू आउनेछन्, लगानीको सम्भावना अझै बढेर गएको छ र विश्वमा यसले ध्यान अझै बढी खिचेको छ क्रिकेट फ्यान्सहरूको। र भारत विशेष गरी जुन पावर हाउस अफ क्रिकेट छ र असाध्यै धेरै फ्यान्सहरू छन्, लगभग 100 करोड फ्यान्स त भारतमा एक्लै क्रिकेट फ्यान्सहरू रहेका छन् भने त्यो ठाउँलाई पनि हामीले ट्याप इन गर्न सफल भएका छौँ।
र दर्शकहरूको साथ र समर्थन यति धेरै छ कि आज फाइनल खेल अब केही घन्टापछि सुरु हुन्छ, तर 36 घन्टा अगाडि नै टियु मैदानको जनरल टिकट सोल्ड आउट भइसकेको छ। आज मारामार हुनेवाला छ र खेलले सिङ्गो नेपाललाई यसरी जोड्छ भन्ने यो पनि एउटा उदाहरण हो।
जस्तै सुदूरपश्चिमको म्याचमा सुदूरपश्चिम घर भएका काठमाडौँ बस्नेहरूको पार्टिसिपेसन टियु ग्राउन्डमा, त्यस्तै गरी जनकपुर रोयल्सकोमा समग्र मध्य प्रदेश र तराईका अन्य क्षेत्रको मानिसहरूको फ्यान्सहरूको सपोर्ट पनि हामी त्यहाँ देख्न सक्थ्यौँ। त्यस्तै कर्णाली याक्सको पनि आफ्नै फ्यान बेस थियो, काठमाडौँको आफ्नो फ्यान बेस थियो। भनेपछि बिस्तारै हामी जुन पश्चिमतिर या भारतमा देख्छौँ लिग्सहरूको, फुटबल लिग्सहरूको, क्रिकेट लिग्सहरूमा चाहिँ लोकल फ्यान्सहरूको इन्भल्भमेन्ट देख्छौँ, त्यो अब सुरु भएको हामीले पायौँ योपालि।
सुदूरपश्चिमले जनकपुरसँग खेलेको दुईवटै खेलमा जित हासिल गरेको छ। तेस्रो पटक खेल्दैछ जनकपुर र सुदूरपश्चिम, हेरौँ के हुन्छ। र सुदूरपश्चिमसँग अस्ट्रेलियाको नाता पनि जोडिएको छ, किनकि सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाह अस्ट्रेलियाको ब्रिस्बेनमा व्यवसायी हुनुहुन्छ। उहाँले नेपाल गएर यो टिम खरिद गर्नुभएको छ, चलाइरहनु भएको छ। स्वतन्त्र प्रताप शाहलाई पनि धेरै धेरै शुभकामना। नेपाली क्रिकेटमा लगानी गरेकोमा धन्यवाद पनि दिन चाहन्छौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।